हेलो गाइज, आज म तपाईहरुको लागि ल्याएको छु सुजुकी कम्पनीको 155 cc सेगमेन्टको बाइक 2021 जिक्सर FI भेरिएन्टको detailed review. Before starting this video, च्यानललाई सब्स्क्राइब गर्नु र बेलको आइकन दबाएर च्यानलको मेम्बर बन्नुहोस् so that you don't miss any updates in the future. Starting with the looks of this bike, this is a very sporty looking city commuter bike which can also be used for highway touring. तपाई के सोच्नुहुन्छ बाइकको लुक्सको बारेमा? Let me know in the comments. 12 लिटर्सको broad ट्याङ्कको युज भएको छ र सुजुकी कम्पनीको 3D logo with funky looking Gixxer graphics देख्न मिल्छ। हेडल्याम्पमा आउँदा bike comes with split type LED setup भएको headlamps which gives very bright light dispense during night rides. इन्डिकेटर्सको कुरा गर्दा हेलोजन सेटअपमा क्लियर लेन्स टाइप इन्डिकेटर्सको युज भएको छ। ब्याक ल्याम्पमा compact type LED tail lamp दिएको छ र इन्टिग्रेटेड ग्राब ह्यान्डल्स देख्न मिल्छ। स्प्लिट टाइप सिटमा आउने यो बाइकको सिट हाइट 795 एमएमको छ र 160 एमएमको ग्राउन्ड क्लियरेन्स दिएको छ, which is decent considering Nepali road conditions. Straight type handle बार्सको use भएको छ। राइडरलाई अपलिफ्टेड सिटिङ पोजिसन देख्न मिल्छ। राइट साइडमा इन्जिन किल स्विचको युज भएको छ र ओभरअल स्विचेस क्वालिटी पनि धेरै डिसेन्ट छ। वाइड सिट्सको युज भएको छ र पिलियन सिट्सको लागि पनि सफिसियन्ट सिटिङ स्पेस दिएको छ। लोअर साइड प्यानल्समा SEP को branding with glossy design elements दिएको छ। SEP stands for Suzuki Eco Performance, जसले गर्दा best performance to fuel efficiency देख्न मिल्छ। Coming to the technical specifications of this bike, बाइकमा single cylinder 4 stroke air cooled 155 cc BS6 compliant engine दिएको छ, which produces 13.6 PS of power at 8000 RPM. अनि टर्कको कुरा गर्दा बाइकमा 13.8 न्युटन मिटरको टर्क एट 6000 RPM देख्न मिल्छ। इन्जिनमा सुजुकीको ब्रान्डिङ दिएको छ। Compact type twin muffler silencer with chrome एलिमेन्ट्सको use भएको छ। बाइकमा 5 स्पिड गियर बक्स सेटअपको युज भएको छ। Gear pattern is 1 down, neutral, 4 ups. स्पिडको कुरा गर्दा 0 टु 60 को स्पिड बाइकले 5.47 सेकेन्ड्समा कभर गर्न सक्छ र top speed goes up to 120 kilometers per hour. फ्रन्टमा telescopic सस्पेन्सनको use भएको छ अनि रियरमा एडजस्टेबल मोनो सस्पेन्सनको युज भएको छ। Bike comes with 17 inches tubeless tires, wherein front comes with 100 by 80 profile normal tires, while रियरमा 140 by 60 profile radial tires को युज भएको छ। फ्रन्टमा 266 mm डिस्क विथ ABS को युज भएको छ अनि रियरमा 140 mm डिस्क ब्रेक्सको युज भएको छ। रिम्समा हाइलाइट स्टिकर्स दिएको छ। सेफ्टी फिचर्सको कुरा गर्दा बाइकमा सिङ्गल च्यानल ABS brakes दिएको छ, जसले गर्दा सडन ब्रेकिङमा ब्रेक लकिङको इस्यु आउँदैन र एक्सिडेन्टको चान्सेस कम भइहाल्छ। बाइकको माइलेज 45 kilometers per लिटरसम्म जान्छ। Coming to the meter console of this bike, बाइकमा LED type multi informative meter कन्सोलको use भएको छ, जसमा neutral, turn indicators, high beam, low बिमको साथै साइड स्ट्यान्ड इन्डिकेटर र इन्जिन मालफङ्सनको लाइट देख्न मिल्छ। अनि मेन युनिटमा fully digital speedometer, odometer, RPM indicator, gear position indicator, fuel indication, time indication, दुईटा ट्रिप मिटर र ब्याट्री भोल्टेज इन्फर्मेसन देख्न मिल्छ। बाइकमा स्पोर्टी लुक्स दिएको छ र बिल्ड पनि डिसेन्ट छ। इग्निसनको कुरा गर्दा बाइकमा मात्रै सेल्फ स्टार्टको अप्सन देख्न मिल्छ। कलर अप्सनको कुरा गर्दा बाइकमा मेटालिक ब्लू, मिरा रेड र ग्लास ब्ल्याक कलरको अप्सन्स देख्न मिल्छ। अदर अप्सन्सको HD पिक्सको लागि check out our Instagram pages. Bike is priced at 3,38,900 Nepali currency. कम्पिटिसनको कुरा गर्दा this bike competes with Bajaj Pulsar, Yamaha FZ, MT-15, TVS Apache 160 RTR and Honda Hornet 160R. Availability and booking को लागि check the link in description or you can visit your nearest showroom. कुनै बाइकको डेडिकेटेड रिभ्यूको लागि फेसबुक पेजमा DM गर्नुहोस्। Let me know guys how was the video and also कुनै क्वेसन्स र सजेसन्सलाई कमेन्ट्समा हाल्नुहोस्। भिडियोलाई लाइक र आफ्नो साथीसँग सेयर गर्नु र च्यानलको ग्रोथको लागि सब्सक्राइब गर्नुहोस्। Thank you for watching this video. I will see you in the next one.